नमस्ते, welcome welcome back to my YouTube channel again. म चाहिँ मिनु थुलुङ, सदा चाहिँ न्यू डे न्यू भ्लगको साथ हजुरहरूको सामु आइसकेको छु। पक्कै पनि मेरो भिडियो हेरेर हजुरहरूले साथ दिनुहुन्छ भनेर आशा छ मलाई। अनि जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ नि, उहाँहरूले मलाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै थ्याङ्कफुल छु म भन्दै आज पनि फेरि भ्लग स्टार्ट गरिसकेको छु साथी हो। घाम हेर्नु त घाम। अनि आज मिनु थुलुङ सन्चो छैन, तपाईँहरू चाहिँ हुनुहुन्छ होला मिनु थुलुङ सन्चो छैन। आया, किनभने पुरै मुटु धक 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 गरिरहेछ। किन गरिरहेछ? प्रेसर हाई भयो, एन्जाइटिक भयो, रातभरि निन्द्रा लागेन, के भएर भयो? ओ my God, के भयो मिनु तिमीलाई, के भयो? थाहा छैन के भयो। मेरो मुटु किन धकधक गरिरहेछ तपाईँहरूलाई थाहा छैन होइन। तर यो मुटु भन्ने कुरा चाहिँ के होला कि के होला, मलाई त जिन्दगीमा कहिले यस्तो भएको थिएन। रिस उठेर आउँछ होइन, म यति कमजोर पनि रहेछु भनेर मलाई फिल हुन्छ कि यो मुटु मेरो कामेको देखेर नि। अनि किन काम्दैछ भने चाहिँ अब म हजुरहरूलाई फाइनल त्यहीँ गएर भेट्ने छु होइन, मेरो मुटु किन कामिरहेछ आज यति धेरै भनेर होइन। अनि त्यहीँ गएर हामी भेटौँ। एकदम धेरै मलाई गाह्रो भइसकेको छ होइन। Let's see guys, अब म तपाईँहरूलाई फाइनल त्यहीँ गएर भेट्छु ल। गाइज है, मेरो मुटु धकधक हुनुको कारण चाहिँ यही है, म यहाँ फाइनल आइपुगेँ। आज मेरो लाइसेन्स छ, के हुने हो I don't know, थाहा छैन। मेरो मुटु धकधक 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 भइरहेको छ, कोही छैन हेर्नु ल। ओ my God, हे भगवान्, आज चाहिँ पास लेखेर म आउन पाऊँ। हे भगवान्, मुझे शक्ति दे दो, मिनु नडरा भन्ने लेखेको छ। आज चाहिँ म एक्लै छु। अस्ति चाहिँ यहाँ ट्यापै ट्यापै मान्छे थियो, त्यो मान्छेको भिड हेरेर पनि म पुरै डराएको थिएँ। आज पनि आज भने ठिक छ, जे हुने हुन्छ, फेल भयो भने भयो, भएन भने त झनै राम्रो, भोलि दिन्छु भयो भने फेरि। एकैचोटि अब म रिजल्ट लिएर आउँछु ल हजुरहरूको सामु।
A few moments later.
Oh my God, finally म पास पास। हे प्रभु धन्यवाद। सबैभन्दा प्रथम चाहिँ म भगवान्लाई यस्तो भन्न चाहन्छु, thank you clear, म पास भएँ। ओ my God, आज त नि कोही रहेन रहेछ, म एक्लै। म पास जानिनँ रहेछ। दाजु म पास, म त पास भएँ, म त पास भएँ। यस्तो सुन्दर ठाउँमा आएको छु म होइन साथी, मेरो भ्लग एन्ड गर्नलाई चाहिँ, किनभने गर्मी भयो क्या घरमा, त्यही भएर अब होइन यहाँ आउनु पऱ्यो भनेर आएको। वा कस्तो सुन्दर नुहाइराखेको, तर बस्ने ठाउँै रहेन रहेछ कि साथी। अनि आज चाहिँ म साँच्चै धेरै खुसी छु, किनभने यो खुसी चाहिँ सुरुमा मेरो बुढोलाई सुनाउँ भनेको थिएँ, मेरो बुढो चाहिँ घरमै रहेन रहेछ, फोनै उठाएन। त्यही भएर म अब त भ्लग एन्ड गर्छु म भनेर यहाँ जङ्गलमा आएको छु होइन, चिसो चिसो हावा खाँदै साथी हो। मेरो बुढाको सपना चाहिँ बुढीले स्कुटी होइन, स्कुटी त कम्पलसरी कुदाइरहेको हुन्छ, अनि बाइकै सिकन भन्ने उहाँको ठुलो सपना कि मैले बाइक कुदाएको हेर्ने। अनि त्यही भएर अनि आज मैले सक्सेस पाएको छु। अनि विशेष गरेर त यो सक्सेस पाउन मेरो बुढोको पनि हात छ ठुलो होइन। अनि बुढालाई पनि thank you भन्न चाहन्छु, पैसादेखि लिएर सबै कुरा मेरो बुढो, मेरो बुढो, मेरो बुढो। अनि मेरो सपना के, मलाई जमानामा पुरा मलाई पार्लर सिक्न मन थियो, त्यो कुरालाई पनि मैले कटअप हानेँ होइन। यो कुरा त मैले योभन्दा अघिल्लो भ्लगमा पनि भनेको छु होइन। त्यस पछाडि मलाई कपडा पसल जे भए पनि पसल धेरै खोल्नु मन लागेको थियो, तर त्यो पनि मैले पुरा गर्न सकिनँ। अनि एउटा अनि यो पनि हो कि मेरो बाइक कुदाउने ठुलो सपना, त्यो सपना चाहिँ आज मैले पुरा गरेर आएको छु।
अनि के अरे पास त भएर आएँ, अब साधन त छैन होइन। सबैभन्दा ठुलो कुरा चाहिँ लाइसेन्स झिक्नु हो नि त। अब अहिले त ट्राफिक नियमहरू एकदम कडा भइराखेको छ। अनि बुढोले फेरि के भन्यो भने लाइसेन्स नझिकी त केही पाउने नै छैनौ, तिमीले पहिलो पटक चाहिँ लाइसेन्स झिक्नुपर्छ भन्ने खालको कुरा गरिरहेको थिएँ। अनि फाइनल आज चाहिँ मैले सक्सेस पाएको छु अनि धेरै खुसी छु। धेरै मैले मेहनत गरेँ, धेरै मेहनत गरेको थिएँ नि त, त्यही भएर आज म खुसी छु, खुसी। अनि यो खुसी तर मेरो बुढालाई मैले सेयर गर्नै पाएन कि फोनै उठाएन। अनि म अहिले बालकुमारी ग्राउन्डमा आएको छु हावा खाँदै भिडियो बनाउनलाई। कस्तो दामी छ हेर्नु त, देख्नुभयो। अनि त्यो एउटा सपना हुन्छ नि, त्यो सपनाहरू तपाईँहरूको लागि त हुन त के होला र, ठुलो कुरो केही होइन, तर पनि जुन सपना मेरो थियो नि त्यो सपना मैले आफै पुरा गर्न पाउँदा चाहिँ म अत्यन्तै धेरै खुसी, एकदम धेरै खुसी छु। अनि म यो मेरो खुसी नै व्यक्तै गर्न सकेको छैन। अहिलेसम्म अरू सपनाहरू पुरा गर्न नसके पनि यो मेरो सपना चाहिँ पुरा गर्न पाएको छु, साँच्चै धेरै खुसी छु। अनि भगवान्लाई पनि मैले धेरै पुकारेको थिएँ, आज चाहिँ सक्सेस भएको छ। भगवान्प्रति पनि एकदम म थ्याङ्कफुल छु। अनि यो कुराहरूमा चाहिँ जहिले पनि मेरो नन्द र मेरो बुढोले मलाई सपोर्ट पुरा गरेको छु। Oh my God, I am so happy, एकदम म खुसी छु। खुसी व्यक्त गर्ने उ नै नहुने रहेछ कि, सीमै नहुने के। हाई हाई, कति खुसी भएँ आज त म त, my God. भन्दै मेरो भ्लगलाई चाहिँ म यहीँदेखि एन्ड गर्न चाहन्छु साथी हो। मेरो खुसी सेयर गरेको छु, तपाईँहरू पनि यो कुरादेखि चाहिँ इन्सपायर हुनु होला यो मेरो भिडियोदेखि होइन। किनभने आफ्नो केही आफ्नो लक्ष्य छ भने चाहिँ नि त्यो लक्ष्यलाई चाहिँ नि पछि चाहिँ बिल्कुल नराख्नु के, केही समय बादमा गर्छु होला, गर्छु, अब अहिले पैसा छैन, के छैन, मसँग समय छैन नभन्नु होला। त्यो कुराले धेरै पछि परिने रहेछ, धेरैभन्दा धेरै। मैले सोचेको कामहरू केही गर्नै सकेको थिएन, केही गर्नै सकिनँ। यत्तिकै मन केमा बुझाउँछु थाहा छ साथी हो? अब यो मेरो दुईवटा छोरा छ, यो छोराहरूलाई राम्रो हेर्नु पनि त मेरो एउटा अब ऊ नै हो, त्यो त जिम्मेवारी त जिम्मेवारी हो। तर पनि यिनीहरूलाई राम्रो हेरेर अब राम्रो बाटोमा हिँडाउनु नै मेरो एउटा त्यो पनि सबैभन्दा ठुलो एचिभको कुरा हो भनेर म चित्त बुझाउँथेँ कि जहिले जहिले त्यो भन्ने हो अनि चित्त बुझाउने हो कि मैले। अनि अब यो कुरो चाहिँ धेरै धेरै ऊ के मलाई पहिल्यैदेखि धेरै ऊ थियो कि कुदाउने रहर। मैले फेरि एक स्कुटी पनि कुदाएको थिएन, मैले बाइक स्कुटी त मैले छोएकै थिएन। अनि साइकल चाहिँ अलिअलि कुदाउँथेँ, अनि साइकल, अनि त्यही भएर पनि मलाई सहज चाहिँ सहज भयो। आया मेरो हात गल्यो साथी, आया। म यो हरियाली जङ्गलदेखि मेरो भ्लग एन्ड गर्न चाहन्छु। भन्दै आजलाई bye bye, have a good day, lot of love, Maya, bye.
ट्याक्कले ट्याक्कले
अटल अटल।
अनि कहाँ जानु त म?